म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। आजको जिज्ञासा छ, बारम्बार स्वर बस्ने के के कारणले हुन सक्छ, किन त्यसरी बारम्बार स्वर बसिरहेको छ? स्वरको बसाइ धेरै रिकरेन्ट भइराख्ने समस्या धेरैजसो कसलाई हुन्छ भने भोइसको ओभर युज गर्ने, साथै स्वरको काम गर्नेहरूलाई हुन्छ। त्यसमा पोलिटिसियन पर्छन्, त्यस पछाडि सिङ्गरहरू पर्छन्, टिचरहरू पर्छन्। त्यस पछाडि कहिलेकाहीँ के हुन्छ भने कुनै सूचना दिने ठाउँमा पऱ्यो भने पनि उहाँहरूलाई, अथवा चाहिँ तपाईँको टेलिभिजनमा कार्यक्रम चलाउनेहरू अलि धेरै चलाउनुहुन्छ, न्युज बोर्ड पढ्नेहरू, उहाँहरूको पनि स्वर सुक्ने समस्या आउन सक्छ। ग्यास्ट्राइटिस छ, रिफ्लक्स ग्यास्ट्राइटिस छ भने पनि स्वर बस्ने समस्या आउन सक्छ। र साथै कामको सिलसिलामा कुनै धुलो भयो, धुवाँ भयो, केमिकलको खारहरू भयो, यस्तो चिजहरूमा काम गर्नेहरूलाई पनि यो स्वर बस्ने समस्या आइरहेको छ। त्यति बेला के हुन्छ भने क्रोनिक ल्यारिन्जाइटिस भएर जान्छ, जुन केमिकल एक्सपोजरमा हुन्छ र त्यसले गर्दा अनगोइङ इन्फ्लामेसन सुस्तरी बढ्दै बढ्दै जान्छ। त्यस पछाडि केही समयमा औषधि खायो भने सन्चो हुन्छ, अथवा त्यो एक्सपोजरबाट छुट्टी लियो, 2-3 दिन छुट्टी लियो भने स्वर राम्रो हुन्छ, फेरि त्यही एक्सपोजरमा गएपछि स्वरमा परिवर्तन आउने समस्या पनि रहन्छ। साथै कसैलाई एलर्जी छ भने पनि स्वरमा जुन बाहिरी परत छ म्युकस मेम्ब्रेन, त्यसमा सुन्निन सक्छ, त्यसले गर्दा स्वरमा परिवर्तन आउँछ। साथै मसल टेन्सन, कहिलेकाहीँ के हुन्छ भने एन्जाइटी हो अथवा कुनै समस्याले गर्दा टेन्सन छ भने मानसिक तनावले पनि मसलहरू, ल्यारिङ्सको मसल साथै भोकल कर्डको मसल अलि टेन्सनमा आउँछ, त्यसले गर्दा पनि स्वरमा परिवर्तन हुन सक्छ। साथै भोकल कर्डको प्यारालाइसिस छ भने पनि कहिलेकाहीँ के हुन्छ भने स्वर राम्रो आउँछ र कहिलेकाहीँ फेरि स्वर बस्ने समस्या पनि भएर जान्छ।